जय मसीह। यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। यो तकनिकी गडबडी हुँदै जान्छ। म अति उत्साहित छु आज बिहान र एनएससिएसपी मलाई त्यति भन्नु पनि आउँदैन, तर म सुनेको थिएँ तर परिचित थिइनँ त्यति। तर म पनि यसो आएर हेर्दाखेरि आज बिहान आफूले आफूलाई पहिला चाहिँ ट्युनअप गर्नु अलिकति टाइम लाग्यो है। तपाईँहरूको ड्रेसअप देख्दाखेरि र मेरो ड्रेसअप देख्दाखेरि अलिकति अक्वर्ड फिल भयो। म चाहिँ अलिकति फर्मल हुन चाहन्छु यस्तो अवस्थामा चाहिँ है। तर यो पार्क रहेछ अलिकति, अब म पनि अलिक रफ रफ भएर आउनु पर्थ्यो कि जस्तो पनि लाग्यो। तर जे होस्, मैले मेरो मिनिस्ट्री रिलेट गर्दै थिएँ ट्युनअप हुनको निम्ति। अनि मैले प्रभुलाई धन्यवाद दिएँ। मैले पास्टरी सेवकाई गर्दै गरेको भए तापनि मैले पनि स्टुडेन्ट्स मिनिस्ट्री प्रभुले दिनुभएको छ। एउटा छोरीलाई, काठमाडौँ जोरपाटीको छोरीलाई करिबन 4 वर्ष भयो हामीले we home her, we house her, अथवा उनलाई चाहिँ हाम्रो घरमा, हाम्रो घरहरूमा, मण्डलीमा राखेर सहयोग गरिरहेको छौँ। एसल्यान्ड थियोलोजिकल, एसल्यान्ड युनिभर्सिटीमा मास्टर गरिरहेको छ। अब चाँडै नै सक्दैछ छोरीले। अनि ऊ चाहिँ एकदमै हाम्रो लोकल मण्डलीमा एकदमै कमिटेड छ। सन्डे स्कुलको मेन टिचर हो, धेरै नानीहरू छ। अनि जस्ट लास्ट थर्सडे दुईजना छोरीहरू फेरि अर्को एकदम ब्रान्ड न्यू अमेरिकामा, भक्तपुरको एकजना छोरी अनि जोरपाटीको अर्को छोरी हाम्रै घरमा हुनुहुन्छ। आज ल्याउनेवाला थिएँ तर इक्जाम परेको हुनाले उनीहरू आउनु सकेन। भोलि इलिनोय, सदर्न इलिनोय युनिभर्सिटीमा लगेर एकजनालाई डोममा, अर्को एकजनालाई चाहिँ अपार्टमेन्टमा सेटअप गराउनु छ भोलि अर्ली मर्निङ। यात्रा धेरै लामो छ। So I really encourage and want to support students. स्टुडेन्ट्सहरूलाई अनि यङ्स्टर्सहरूलाई जो चाहिँ आफ्नो जीवनमा थ्राइभ गर्न चाहन्छ, अगाडि बढ्न चाहन्छ, I want to do something भन्न चाहन्छ, जसको चाहिँ ड्रिम छ अगाडि बढ्नको निम्ति, पोटेन्सियालिटी छ, विथ फुल पोटेन्सियल लिएर जीवनमा हिँडिरहेको छ भने I am always here to support भन्ने मलाई चाहिँ लाग्छ। र अझै अरू भाइ बहिनी छोराछोरीहरू लाइनमा छन्। So I want to host them, support them in any capacity that I can. हाम्रो मण्डलीले, मेरो परिवारले व्यक्तिगत जीवनबाट गर्ने सहयोग समर्थन हामी गर्छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र यङ्स्टर्सहरू त्यही पनि एकदमै एजुकेटेड यङ्स्टर्स, इन्टलेक्चुअल्सहरूको माझमा हुनु पाउँदा म आफूलाई एकदमै ऊर्जा थपिन्छ। I am energized really. प्रभुलाई धन्यवाद भएको होस्। आजको थिम, मलाई दिइएको थिम चाहिँ कलसी 3 को 1, 2, 3, 4 पद म पढ्छु। एउटा थिमेटिक सर्मन हो यो। Please bear with me. कोही कोही बेला मलाई चाहिँ वचनहरू र हाम्रो प्र्याक्टिकाबिलिटी, हाम्रो प्र्याक्टिसहरू अलिकति होलिस्टिक भएको चाहन्छु। एउटा सर्वाङ्गीन सेवकाई गरेको, सर्वाङ्गीन होल विश्वास गरेको म चाहिँ चाहन्छु। बोथ फेथ एन्ड प्र्याक्टिस सँगसँगै जानुपर्छ, काम र विश्वास सँगसँगै जानुपर्छ भन्ने मान्यता राखेको मानिस हुँ। यस कारणले कतिचोटि स्पिरिचुअलिटीलाई मात्रै बढी ध्यान दिनुपर्दा कोही कोही बेला अरू बाहिरको अभ्यासका कुराहरू, प्र्याक्टिसका कुराहरू, एक्सनका कुराहरू पनि बिचबिचमा मिसाउँछु। यस कारणले यो जुन सर्मन मैले तयार गरेँ, प्रभुसँग प्रार्थना गरिकन एउटा रिसर्च बुक पनि मैले लिएँ सहयोगी, अनक्रिस्चियन भन्ने डेभिड किनामेन बार्ना ग्रुप्सहरूबाट। मलाई जहिले पनि बाइबल अनि अर्को एक दुईवटा सहयोगी पुस्तक, त्यही पनि एकदमै रिसर्चमा आधारित पढेर अध्ययन गर्न मनपर्छ। म थिम भर्स पढ्दैछु। कलस्सी 3 अध्यायको 1देखि 4 पद लिन्छु। यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। परमप्रभु परमेश्वरको वचन। अनि striving to put heaven's priority in daily practice. दुईटा कुरा हुन्छ हाम्रो विश्वासमा, सब्जेक्टिभ एन्ड अब्जेक्टिभ। पहिला भित्र सोच्ने गरिने हाम्रो पर्सेप्सन, हामीले सोचेको हृदयभित्र लिएको कुरा, अनि त्यो कुरा फेरि बाहिर प्रकट गर्ने कुरा है। डेली प्र्याक्टिस। हामी चाहिँ योगीहरू जस्तो ज्ञान मार्ग, ज्ञान प्राप्त गरेर मात्रै, महसुस गरेर मात्रै, कुनै कुराहरू अनुभूत गरेर मात्रै हुँदैन प्रिय। त्यो अनुभूत गरेको कुरालाई अभ्यासमा ल्याउनुपर्छ है, प्रकट गर्नुपर्छ, देखाउनु पर्यो, जिएर देखाउनु पर्यो। यसकारणले हाम्रो प्रायोरिटी परमेश्वरको राज्यको प्रायोरिटी, प्राथमिकता छ है। स्वर्गीय कुराहरूमा हाम्रो प्राथमिकता छ, तर हाम्रो डेली प्र्याक्टिसमा हामी के गर्छौँ? तपाईँहरूको टेबलमा अहिले पछि तपाईँहरूले छलफल गर्नुहुनेछ। मैले चारवटा प्रश्नहरू राखेको छु, त्यस उप तपाईँहरूले छलफल गर्नुहुनेछ। अनि अर्को स्लाइडमा एउटा खेल समूहबाट हेड कोचलाई हामीले बर्खास्त गरिदियौँ भने त्यो समूह नै, त्यो खेलाडीको समूह नै एकदम विभाजित हुन्छ, विचलित हुन्छ। प्रिय, हाम्रो कारको फ्युल लाइन नै ग्यास लगाउँछौँ हामी, त्यो लाइन काटिदियौँ भने हाम्रो कारले दौड्दैन, कार कुद्दैन। प्रिय, हाम्रो ग्यास लाइन कट अफ भएको हुन्छ। कुनै पनि इलेक्ट्रिक एप्लायन्सहरू हामीले अनप्लग गऱ्यौँ भने, अघि एउटा शब्द सुनिरहेको थियौँ नानीबाट, अनप्लग गऱ्यौँ भने अनि त्यसको कुनै पनि फङ्सन गर्ने क्षमता हुँदैन र फङ्सन गर्दैन। Connection is everything. अहिलेको संसारमा पनि, हाम्रो जीवनमा पनि, परमेश्वरसँग पनि कनेक्सन is must. म जहिले पनि क्रसको एनालोजी दिन्छु। क्रस चाहिँ एउटा सानो, एउटा ठाडो बिम मात्रै छैन, ठाडो बिम छ, म र मेरो परमेश्वर बिच घनिष्ठ सम्बन्ध छ। I have intimate relationship with Christ, a Lord, a God, a whatever you say, Holy Spirit. है, म यहाँ तल छु प्रभु, तपाईँसँग मेरो परमेश्वर, तपाईँसँग मेरो भर्टिकल रिलेसनसिप छ। तर क्रस त्यतिले मात्रै बनिँदैन। क्रसको अर्को तेस्रो होरिजेन्टल डाइमेन्सन पनि हुन्छ। That means I should have very good relationship with my brothers and sisters around me. मेरा वरिपरि भएका दाजुभाइ दिदीबहिनीसँग मेरो सम्बन्ध पनि सुमधुर हुनुपर्छ, राम्रो हुनुपर्छ। So cross has two dimensions, vertical and horizontal. त्यो चाहिँ in terms of relationship, in terms of connection, connectivity चाहिँ हुनु पर्यो। हामी चाहिँ एकलौटे, एकलकाँटे भएर पलायनवादी नियम अपनाएर विश्वास हामीले उजागर गर्नु सक्दैनौँ प्रिय। Connection is everything. Right connection is inevitable, होइन? अहिले युकेमा राइट्सहरू भइरहेको छ, यसलाई फ्युल गर्नका निम्ति हाम्रै यता प्रख्यात धनी मानिसले केही कुराहरू इनेभिटेबल भन्ने शब्द लगाइदिएछ। Riots is inevitable in UK है, म नाम लिँदिनँ, तपाईँहरूलाई थाहा छ। भनेको एकदमै हुनै पर्ने, हुनै पर्थ्यो यो कुरा, अझै जरुरी थियो भन्ने प्रकारको आफ्नो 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 मन्तव्य दिएर, आफ्नो लेखनबाट मिडियामा मन्तव्य दिएर अझै फ्युलिङ गरेको है, ऊर्जा थपिदिएको। Colossians is a book of connection. सम्झनुहोस्, bottom line, कलसीको पत्र चाहिँ एउटा कनेक्सन, एउटा सम्बन्धको पत्र हो प्रिय। अनि snapshot of the letter of कलसियन्समा author पावलले लेखेको हो, तर पावल रोममा थियो, त्यही पनि प्रिजनमा थियो, झ्यालखानामा थियो यो पत्र लेख्दै गर्दाखेरि। किन लेखे भन्दाखेरि to combat errors in the church. यो अर्ली चर्च, सुरुवाती मण्डलीमै त्रुटि थियो, गल्ती थियो शिक्षामा र अभ्यासमा। 2000 वर्ष अहिले आइसक्दाखेरि हाम्रो मण्डलीमा कतिवटा त्रुटि गल्तीहरू हुनसक्छ, होइन? नाना थरीका फिलोसफीका कुराहरू, शिक्षाका कुराहरूले हामीलाई बम्बार्ड गरिरहेको छ। हामी धन्न विश्वासमा बाँचिरहेका छौँ। संसारमा थरी थरीका फिलोसफिजहरू छ, थरी थरीका स्कुल अफ थट्सहरू छ संसारमा। हेर्नुहोस् त, मिडिया हेर्नुहोस्, स्क्रोल गर्नुहोस्, बुक्सहरू पढ्नुहोस्, साथीभाइहरूसँग इन्टरेक्ट गर्नुहोस् है। थरी थरीको स्कुल अफ थट्स छ। जेनेरेसन्स एन्ड जेनेरेसन्सको भिन्नता छ। We are divided because of ideologies, विभिन्न प्रकारको आइडियोलोजीको कारणले। अहिले मात्रै होइन, सुरुवाती दिनमै पनि कलसीको मण्डलीलाई यो प्रकारको डिफ्रेन्ट आइडियोलोजिसले, डिफ्रेन्ट टाइप अफ शिक्षाले है आक्रमण गरेको हुनाले त्यो कम्ब्याट गर्नका निम्ति, त्यो शिक्षालाई मुकाबिला गर्न, इन्काउन्टर गर्न पावलले यो पत्र लेखेको छ प्रिय। अनि उनको चाहिँ जोड के हो भने च्याप्टर 1 कलसीको च्याप्टर 2 चाहिँ के जोड दिन्छ भने सुप्रेमेसी अफ क्राइस्ट, प्रभु येशू ख्रीष्ट नै सर्वश्रेष्ठ हुनुहुन्छ, अरू थोक एड गर्नु पर्दैन। कतिचोटि हामी चाहिँ एड गर्छौँ, Christ Jesus plus such and such, Christ Jesus plus dash and dash. होइन प्रिय, प्लस गरिबस्नु पर्दैन। हाम्रो उद्धार र मुक्तिको लागि हामीले Jesus Christ plus something something else. अहिले चाहिँ झन् साह्रो थियोलोजिकल टर्महरूमा, थियोलोजिकल संसारमा, यो मिडियाको जमानामा धेरै एडिसन्सहरू आइसकेको छ, होइन? धेरै एडिसन्सहरू आइसकेको छ। क्राइस्ट जिजस प्लस मुक्तिको लागि, उद्धारको लागि प्लस, अझै प्लस, यसो पनि गर्नुपर्छ, यो पनि खानु हुँदैन, त्यो पनि खानुपर्छ, अथवा यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, सबै डुज एन्ड डन्समा हाम्रो शिक्षाहरू अल्झेको छ। त्यो मुकाबिला गर्नका निम्ति पावलले कलसीलाई लेखेको पत्र हो। नो, क्राइस्ट is sufficient भनेर मुकाबिला गर्दैछ, इन्काउन्टर गर्दैछ। ओरिजिनल अडियन्स चाहिँ कलसीको मण्डली नै थियो, अहिले टर्कीमा पर्दछ, एसिया माइनरमा। अनि समथिङ लाइक AD 60तिर लेखेको, प्रभु येशू ख्रीष्टको जन्म देखि करिबन 60, 62, 63तिर पावलले आफू झ्यालखानामा हुँदा लेखेको पत्र हो। हामीलाई कति सजिलो लाग्छ है, कतिचोटि अगाडिपट्टि कफी अनि हिटिङ कुलिङ ठ्याक्क मिलाएर, अगाडिपट्टि स्क्रिनहरू मिलाएर, पोडकास्ट गर्नको निम्ति चट्ट साउन्ड टेस्ट गरेर, राम्रो वचन दिनको निम्ति होइन, राम्रो वाक्य बोल्नका लागि ठिक पावरवाला चस्माले बाइबल पढ्नको निम्ति कफी छ कि छैन, हट वाटर छ कि छैन, एसी सिस्टम मिलेको छ कि छैन। नो, म पावललाई के एप्रिसिएट गर्छु भने आफू झ्यालखानामा, आफू ठिङ्ग्रोमा छ अनि यो प्रकारको पत्र पावलले लेख्दैछ। I simply say wow है। अहिलेको हाम्रो ऐस आराम, हाम्रो सबै सफिस्टिकेटेड फेसिलिटीहरू सम्झिँदाखेरि म त केही जस्तो पनि लाग्दैन है। पावल झ्यालखानामा रहँदाखेरि यस्तो गहन शिक्षा, ओजनदार शिक्षा भएका परमेश्वरको वचन उनले लेखेका थिए प्रिय। अनि setting, Paul had never visited Colossae. पावलले कहिले पनि त्यो कलसीका मण्डली, कलसीको स्थानलाई भिजिट गरेका थिएन। उनको एकजना चेला थियो इपाफ्रास। त्यो इपाफ्रास चाहिँ आउँदै जाँदै गर्थे। पावलले इपाफ्रासलाई प्रभुमा ल्याएका थिए अनि इपाफ्रास र उनका अरू साथीहरूले त्यहाँ मण्डली स्थापना गरेका थिए। इपाफ्रासले खबर ल्याउँथे, यो पत्र इपाफ्रासको हातबाट कलसीको मण्डलीलाई उनले हस्तान्तरण गर्दछ। अनि त्यहाँको मण्डली चाहिँ सिङ्क्रिटिजम भनेको चाहिँ मिश्रित, सबै कुरा बेठिक भन्नु मिल्दैन, ठिक पनि थियो तर बेठिक कुराहरूको मिश्रण पनि थियो प्रिय कलसीको मण्डलीमा। सिङ्क्रिटिजम, सिङ्क्रिटाइज्ड अवस्थामा थियो। 100% बेठिक भन्नु मिल्दैन, तर बेठिक कुराहरूको घुसपैठ भएको थियो। बेठिक शिक्षाको घुसपैठ कलसीको मण्डलीमा पर्याप्त थियो। मिक्स ट्रुथ होइन, अथवा हाफ ट्रुथ, अर्धसत्य कुरा, मिश्रित कुराहरू त्यहाँ थियो। प्यागनिजम, त्यति बेलाका सांसारिक शारीरिक कुराहरूको आक्रमण र घुसपैठ थियो। वर्ल्डली सेक्युलर फिलोसफी थियो त्यहाँ। विशेष गरिकन Gnosticism has had a deeper fit भनेको चाहिँ त्यति बेलाको सुरुवाती मण्डलीलाई एट्याक गर्ने नै ज्ञानका कुराहरू, ज्ञान मार्गका कुराहरू। ग्रिकमा नस्ट भनेको चाहिँ ज्ञान, ज्ञान हासिल गर्नुपर्छ मुक्ति र मोक्ष प्राप्त गर्नको निम्ति। आजभोलि पनि संसारमा छ होइन, ज्ञान मार्ग, भक्ति मार्ग, कर्म मार्ग, तिनवटा होइन हो नि होइन संसारमा। ठ्याक्कै त्यति बेला पनि आक्रमण चाहिँ ज्ञान मार्गीहरूले आक्रमण गरेको थिए, नस्टिसिजमले। होइन, ज्ञान मात्रै हासिल गरेर हुँदैन, ज्ञान is good, knowledge हामीलाई चाहिन्छ, शिक्षा हामीलाई चाहिन्छ, but we cannot do anything apart from Christ Jesus. प्रभु येशू ख्रीष्टको सुप्रेमेसी, प्रभुको रुल, प्रभुको हस्तक्षेप चाहियो। Paul confronts these false teachings. सुरुमै मण्डलीमा झुटा शिक्षाहरूको प्रवेश भएको थियो, घुसपैठ भएको थियो प्रिय। अनि पावलले चाहिँ यो पत्रद्वारा के अफर्म गर्न चाहन्छ भने Christ is all sufficient, sufficiency and supremacy of Christ भन्न चाहन्छ पावल। अरू कुनै कुरा Christ plus dash dash such and such plus dash dash equal to salvation होइन। Simply plainly Christ equal to salvation. अरू कुराहरू थप्नै पर्दैन, अरू कुराहरू जोड्नै पर्दैन है, जोड्नु पर्दैन भन्ने पावलको शिक्षा प्रिय। अनि जेनरल थिममा चाहिँ कलसी 1 अध्यायको 15 देखि 20 पदमा मैले भने supremacy and cosmic triumph of Christ, Yeshu ख्रीष्टको विजय, येशू ख्रीष्टको सर्वश्रेष्ठता काफी छ। इभन अहिले पनि हाम्रो जीवनमा विश्वास गरौँ, ख्रीष्ट प्रभुको सर्वश्रेष्ठता मेरो जीवनमा, तपाईँको जीवनमा, प्रभुको निगाह, प्रभुको कृपा, प्रभुको प्रभुत्व, Lordship of Christ Jesus is enough for me. I don't need anything extra than Christ Jesus भन्न सक्नुपर्छ। बम्बार्डिङ थियोलोजीहरू आउनु सक्छ प्रिय है, गोला बारुद जस्तो बर्सिनु सक्छ नाना थरीको शिक्षाहरू, तर just stay tune with the supremacy of Christ. प्रभु येशू ख्रीष्टको सफिसियन्सी, प्रभुको life and ministry and death on the cross, उहाँको रेजरेक्सनमा हामी भर पऱ्यौँ भने, विश्वास गऱ्यौँ भने we have cosmic triumph of Christ है। Emptiness of human ways of thinking, कलसी 2 अध्याय सँगै हामीले पढ्यौँ भने चाहिँ हाम्रा मानिसको सोच विचार, हाम्रा प्रयासहरू चाहिँ जस्ट खाली, रित्तो, बेकामे, कामै नलाग्ने हाम्रा प्रयासहरू, हाम्रो थिङ्किङ क्यापासिटीहरू, हाम्रा स्ट्राटेजिसहरू, हाम्रो रणनीतिज्ञहरू, हाम्रो ज्ञान र बुद्धिका कुराहरू, हाम्रो चतुराईहरू, हामी मान्छेको चतुराई है, हामी मान्छेको धूर्तपन, चलाखीपन, एम्टी, खाली, खोक्रो, रित्तो, त्यो जनाउन चाहन्छ। अनि 3 अध्यायबाट उसो चाहिँ पावलले यीशु ख्रिस्टमा मात्रै नयाँ जीवन प्राप्त छ, उपलब्ध छ। यीशु ख्रिस्टमा मात्रै चाहिने, वास्तविक चाहिने नयाँ जीवन मानिसको लागि उपलब्ध छ है। कति सुन्दर। मैले जस्ट आउटलाइन, रफली स्न्यापसट मात्रै दिन चाहिरहेको छु। अब रेज विथ क्राइस्ट, कलसी 3:1-1 पदमै लेखेको छ, यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने, यदि येशू ख्रिस्टसँग जी उठाइएका छौ भने, अब पुनरुत्थानमा मात्रै होइन, पुनरुत्थानमा मात्रै, प्रभुको दोस्रो आगमनमा मात्रै हामी चिहानबाट बौरी उठाइँदैनौँ, तर स्पिरिचुअली, आत्मिकी प्रकारले हाम्रो आत्मा अहिले प्रभु येशू ख्रिस्टसँगै ट्युनअप भएको छ भने we are resurrected with Christ Jesus. हामी चाहिँ येशू ख्रिस्टसँग बौरी उठाइएका हौँ। अहिले नै महसुस गर्नु पर्यो, अहिले चाहिँ म डेड छु, पछि सायद पेरहाप्स म उठाइन्छु प्रभुसँगै। होइन प्रिय, अहिले डेड होइन, we are living, we are living, हामी जिएका छौँ प्रभु सँगसँगै। अहिले नै म उठाइएको छु है। टिकट काटेर अमेरिका आउँदाखेरि हामीले के महसुस गर्नुपर्छ? अहिले नै पुगिसकेको महसुस पनि गर्नुपर्छ नि त, होइन? I am already there. हो, टेन्सन छ थ्योलोजीमा, अलरेडी बट not yet. प्रभुको राज्यमा, प्रभुको लास्ट थिङ्सहरूमा अलिकति टेन्सन छ theologically, already but not yet है। तर महसुस गर्नुपर्छ प्रिय हामीले, I am already resurrected with Christ and seated at the right hand side of God. म प्रभुको दाहिने हातपट्टि बसेको छु। अनि यसले चाहिँ प्रभुको पोजिसनल अथोरिटी जनाउँदछ। पिता परमेश्वरको दाहिने हातपट्टि पुत्र बस्नु भएको चाहिँ he is the sole authoritative Lord Jesus. उहाँ चाहिँ स्वर्गीय स्थानमा रहनुहुने, बस्नुहुने, विराजमान गर्नुहुने सोल अथोरिटेटिभ लर्ड। उहाँसँगै म पनि जिएको छु, बसेको छु। So you have and I have that authority, spiritual authority to claim that I am being seated with Christ Jesus. म दाहिने हातपट्टि बसेको छु, म प्रभुसँगै छु है। कलसी त्यो हामी प्रभुसँग जी उठाइएको अर्थ चाहिँ त्यो, Christ Jesus has positional authority. उहाँको अस्तित्वमा, उहाँको बसाइमा, उहाँको विराजमानमा के छ? अधिकार छ प्रिय। अर्को स्लाइड, यो life is hidden with Christ in God. कलसी 3:3 पद अनुसार, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँगै लुकाइएको छ है। डोनाल्ड ट्रम्पलाई कतिजनाले अस्ति लुकाए, कतिजनाले घेरे, कतिजनाले प्रोटेक्सन दिए। Let me have my shoes, let me have my shoes भन्नुहुन्छ है। अनि मैले के विचार गरेँ भने, जहिले पनि न्युजहरू हेर्दाखेरि कहीँ न कहीँ, कहीँ न कहीँ एउटा शिक्षा स्ट्राइक होस् क्या तपाईँलाई। त्यत्रो गोली एसासिनेसन्सको एटेम्प भयो, which is very good है। अब which is good in a sense, हामीले बुझ्यौँ त्यो कुरा है। तर त्यो उहाँले के भन्दै थियो भने, म जुत्ता लाउन चाहन्छु, मेरो जुत्ता लाउन देऊ न, मेरो जुत्ता फुस्क्यो। त्यसले चाहिँ के बोलिरहेको थियो भने, जति नै ठुलो ओहदामा भए तापनि, संसारको लिडर भए तापनि, आखिर मान्छे एउटा हम्बल प्राणी रहेछ है। डोनाल्ड ट्रम्पको ह्युमिलिटी मैले थाहा पाएँ। मान्छेको रिक्तता, मान्छेको आवश्यकता, ज्यान बचाउनु, टाउको बचाउनु कतिजनाले सिक्रेट सर्भिसले घेरेको छ, तर उनलाई के को माया छ?
दाहिनेको हो कि देब्रेको हो, तर जुत्ताको माया छ। म जुत्ता लाउन चाहन्छु, जुत्ता लाउन दिएन मलाई, जुत्ता मेरो फुस्क्यो। एउटा ह्युमिलिटी है। मान्छे आखिर के रहेछ भन्दाखेरि जस्ट प्र्याक्टिकल कुराहरू है। कोही बेला के फुस्किन्छ, कोही बेला के फुस्किन्छ, कोही बेला के झर्छ आखिरमा होइन। डे टु डे लाइफमा कत्रो ठुलो डेन्जर भइरहेछ, तर सानो कुराले पनि त्यहाँ ठाउँ पाउँदो रहेछ क्या। Something like very small pebbles inside in between big big rocks. मैले सानो पुस्तिका पढेको थिएँ जिएफएबाट निस्केको, सानातिना कुराले फरक पार्दछ मान्छेको जीवनमा, सानातिना कुराले फरक पार्दछ। म एक दिन सिङ्गापुरमा थिएँ, मेरो ग्रेजुएसन भइरहेको थियो हग्गाई इन्स्टिट्युटको, सुट लगाएर अगाडि गएको थिएँ। अनि मेरो नाम आयो, सर्टिफिकेट लिन जानुपर्ने स्टेजमा, मञ्चमा पुरा क्यामेराहरू छ। यस्तो टाँकको कोटको टाँक गुडेर कुटुटुटुटुटुटु त्यति नै बेला मेरो टाँक फुस्किनु परेको, मैले याद नगरेको, क्यामेराम्यानले मलाई खिच्नु छोडेर त्यो टाँकलाई लेन्स मिलाएको। म यति लज्जित भएँ, ह्युमरस भएँ, मान्छे हाँस्यो। त्यसपछि मैले थाहा गरेँ, you go anywhere, don't forget to carry needle and thread. अनि मेरो पासमा आज सुटकेसमा सानो निडल र थ्रेड हुन्छ। अनि मैले थाहा पाएँ, लिटल थिङ्स मेक्स डिफरेन्स। सानातिना कुराले जीवनमा के गर्छ, फरक पार्दछ। कहाँको ताली, कहाँको सर्टिफिकेट, कहाँको एप्रिसिएसन। एउटा जाबो कोटको टाँक गुड्दाखेरि कत्रो रमिता भयो, कस्तो ख्याल नगरेको मैले पनि होइन। कोही कोही बेला टाँक फुस्किन्छ, कोही बेला चेन लागेको हुँदैन, ठुल्ठुलो कुरा गरेका हुन्छौँ होइन, बडे बडे कुराहरू गरेका हुन्छौँ, दार्शनिक सोचका विचारहरू पोख्त गरिरहेका हुन्छौँ, व्यक्त गरिरहेका हुन्छौँ। अनि हामी चाहिँ प्रभु येशू ख्रीष्टसँग लुकिएका छौँ प्रिय, लुकाइएका छौँ। हामीलाई मान्छेले लुकाउनु पर्दैन, प्रभु सँगसँगै हामी लुकाइएका छौँ है। आइजाया 39:2 पद, भजन सङ्ग्रह 27:5 र 6 पद अनुसार हाम्रो सुरक्षा, हाम्रो भविष्य, हाम्रो सुरक्षा, हाम्रो सम्बन्ध ख्रीष्ट येशूमा छ। अर्को तथ्य, seek the heavenly. Behavior reflective of Christ begins with setting minds on things above. भनेको हामीले जस्तो सम्झिन्छौँ, सब्जेक्टिभली हामीले प्रभुलाई कसरी विश्वास गरेका छौँ, त्यो कुरा चाहिँ व्यवहारमा आउँछ, व्यवहारमा देखिन्छ, परिवारमा, पर्सनल लाइफमा, इभन मण्डलीको मिनिस्ट्री गर्ने तौर तरिकामा झल्किन्छ। यदि हाम्रो माइन्ड चाहिँ स्वर्गीय स्थानमा प्रभुको निम्ति सेट गरेका छैन भने, ट्युनअप गरेका छैनौँ भने, कतिचोटि हाम्रो स्पिरिचुअल भ्यालुजहरूलाई केही पनि मान्दैनौँ। हाम्रो सांसारिक थोकले एक्सचेन्ज गरिदिएको छ। विशेष आजभोलि मिडियाको जमानामा, रिचेसको जमानामा है, अनि हाम्रो टेस्टिमनीहरू फेल खाएको हुन्छ। डाइकोटोमी भन्छ नि, भेरी आइरोनिकल। कोही कोही बेला क्या हाम्रो कुराहरू डबल स्ट्यान्डर्ड हुन्छ प्रिय। धेरै धेरै, इन्क्लुडिङ मी, इन्क्लुडिङ म पनि अछुतो छुइनँ, म पनि छु यो एरिनाभित्र। कतिचोटि हाम्रो सोच विचार र काम कुरो र जीवनशैली कतिचोटि डाइकोटोमी भनेको भेरी आइरोनिकल, कोही बेला प्याराडक्सिकल हुन्छ। गर्ने भन्ने एकातिर, सोच्ने अर्कोपट्टि, व्यवहार अर्कोपट्टि है। फल्स पर्सेप्सन, संसारले हामीलाई कसरी चिनिरहेछ। Christian say one thing but live something entirely different होइन। हामीलाई दोषारोपण गर्ने कुरा नै यही हो। हाम्रो टेस्टिमनी राम्रो नहुनु, हाम्रो विटनेसिङ पावर खच्किनु के हो भने Christians are good but they say one thing and do something different. कति राम्रो सजिलोसँगले चाहिँ नि संसारले हामीलाई चिनेको छ। तर हामीले न्यू पर्सेप्सन कायम राख्नुपर्छ, रिबिल्ड गर्नु पर्यो प्रिय है, रिपेयर गर्नुपर्छ यो टेस्टिमनी, यो फल्स पर्सेप्सनलाई रिपेयर गर्नुपर्छ। Let us remend it, जाल तुनेको जस्तो let us remend it testimony. Christians are transparent. हामीले भन्न सक्यौँ हामी पारदर्शी छौँ, हामीलाई पढ भन्न सक्नुपर्छ हामीले। हामीलाई हेर, हामी खुला पत्रहरू हौँ। हाम्रो गल्तीहरू छ, हाम्रो फ्लजहरू छ, गल्ती गर्छौँ, कति कुरा राम्रो पनि गर्छौँ। हामी पहिला एक्ट गर्छौँ, पहिला हामी काम कुरो गर्छौँ अनि मात्रै बोल्छौँ। टकेटिभ बट not doing होइन, होइन? कसैले भनेको थियो मुखबहादुर मात्रै भएर भएन, मुख माया मात्रै भएर भएन, हात बहादुर पनि हुनु पर्यो, खुट्टा प्रसाद हुनु पर्यो हिँड्नको लागि, हात कुमार हुनु पर्यो काम कुरो गर्नको लागि। मुख माया मात्रै भएर चाहिँ भएन, जिब्रोमान मात्रै भएर भएन, ओठे भक्ति मात्रै भएर भएन, ओठबाट भन्ने बोल्ने है, एकदम प्रवचन मात्रै दिने, बम्बास्टिक ठुल्ठुला स्वर्गै झार्ने होइन। यो जुमले अब त्यसलाई सराहना दिएको छ है। मान्छेको जीवन हामी बुझ्दैनौँ कस्तो छ के छ। यो पेन्डेमिकको बेला म आफै पनि यहाँ टाई लाउँथेँ, चट्ट परेर सबै कुराहरू मिलायो, हिटिङ कुलिङ लाइटिङको सबै मिलायो, स्क्रिन मिलायो, जुमबाट प्रचार गर्नुपर्ने यहाँ टाई लगाएको छ, ब्याकग्राउन्ड सेट राम्रो मिलायो, तल धुर्मुस कट्टु खाली खुट्टा छ। अनि कोही कोही बेला के हो यो, Am I fooling somebody other side of the world? स्क्रिनभन्दा उताको मान्छेलाई मैले फुल गरिरहेको छु, I'm fooling, मूर्ख तुल्याइरहेको छु। टाई सुटमा चटक्क बसेर तल धुर्मुस कट्टु खाली खुट्टा। त्यो भएर म कतिचोटि मेरो अहिलेको पर्सनल थियोलोजी, मेरो पर्सनल पर्सेप्सनमा चाहिँ अनलाइनभन्दा अनल्यान्ड सेवा गर्नु पाए हुन्थ्यो प्रभु। अनलाइनभन्दा अनल्यान्ड, फेस टु फेस, आँख में आँख लडाके होइन, सबै कुराहरू देख्नु पऱ्यो नि, शिरदेखि पुच्छरसम्म, हाउभाउ, जेस्चर्स, जुत्ता, के बोल्दैछ, के लाउँदा लाएको छ, के खाँदैछ है। Christians are transparent. Let us mend it है। Let us bring our act first and then talk secondary लेभलमा। अर्को perception, put off the old self and put on the new self. पुरानो कुराहरूलाई, पुरानो मनुष्यतालाई मारेर फालेर नयाँ मनुष्यता धारण गरौँ है। माथिका कुरामा मन लाउनु भनेकै त्यही हो। पुरानो कुरालाई फालेर, पुरानो सोच विचारलाई इन्कार गरेर है, नयाँ सोच, नयाँ विचार, नयाँ दर्शन, नयाँ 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 युग, नयाँपन है, नयाँ मोपन। म त यो भन्छु, नयाँ मोपन आउनुपर्छ। अरूलाई मात्रै नयाँ हुनु भनेर हुँदैन, पहिला चाहिँ म आफै नयाँ तुल्याइनु पर्यो। कलस्सी 3:10-14 यही कुरा भन्दछ। न्यू सेल्फ, एउटा रिबर्थको, नयाँ जन्मको एउटा प्रतीक हो। अनि यसलाई चाहिँ भर्च्युजहरूले, सद्गुणहरूले साथ दिनु पर्दो रहेछ। आहा, म नयाँ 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 नयाँ, I'm change मात्रै भनेर यस्तो एक्सन गरेर मात्रै नहुँदो रहेछ फेरि क्या। त्यो भर्च्यु चाहिँ, त्यो सद्गुण चाहिँ देखिनु पर्यो डे टु डे लाइफमा। के के हुनु पर्यो? कम्प्यासन हुनु पर्यो, दया, करुणा, भलाइ, नम्रता हुनु पर्यो, जेन्टलनेस हुनु पर्यो, प्यासेन्स हुनु पर्यो, पर्खनु सक्ने क्षमता हुनु पर्यो, फर्गिभनेस हुनु पर्यो है, फर्गिभनेस हुनु पर्यो, दया देखाउने, अरूलाई क्षमा दिने, क्षमाशील हुनु पर्यो, सबैभन्दा प्रेमिलो हुनु पर्यो।
यी सद्गुणहरूले हाम्रो जीवन भरियोस् जब हामी माथिका कुरामा मन लगाउँछौँ। त्यसपछि हाम्रो टेस्टिमनी ट्रान्सप्यारेन्ट हुन्छ, मान्छेले ओपेक देख्दैन है। फिजिक्समा ओपेक भने चाहिँ के हो? यस्तो खालको स्क्रिन कि त्यहाँभन्दा उता के छ के छ देख्नु सुन्नु सुँग्नु मिल्दैन, महसुस गर्नै मिल्दैन, यति साह्रो स्ट्रङ थिकनेस छ, उतापट्टिको कुरा महसुस गर्नै मिल्दैन। तर ट्रान्सपरेन्ट चाहिँ उताको कुरा पनि महसुस गर्नु मिल्ने है। Christians are boring, false perception. Christians धर्म, क्रिस्चियन मण्डली, चर्च, सङ्गति बोर, भजन कोरसहरू बोर, मान्छे नै बोरिङ, खालि यस्तो गरे खालि यस्तो है। कतिजनाले भन्छन् मलाई बोर लाग्छ हौ तिमीसँग सङ्गत गर्नु, खालि प्रभुको कुरा गर्छौ अथवा खालि सङ्गतिको कुरा गर्छौ है। मान्छेले भन्नु भएको होला तपाईँहरूलाई पनि, साथीले। मान्छेले त्यसरी पर्सेप्सन लिँदो रहेछ, we are bored people, unintelligent, तिमीहरूको ज्ञानै छैन, खालि त्यो बाइबलको कुरा गरेको छ। नेपालमा एकजना प्राध्यापकले के भनेको थिए बाइबललाई, भेडा गोठालोले लेखेको फिलोसफिकल पुस्तक के पढेको हो, गोठालोले लेखेको, गोठाले मनको, गोठाले शैलीको भनाइ पछ्याएर पनि हुन्छ भनेर बाइबललाई अवहेलना गरेको थिए है। इन्टेलिजेन्स छैन, क्रिस्चियन्सहरू इन्टेलिजेन्टै छैन। त्यो भनेर पनि मुकाबिलाका निम्ति म चाहिँ के भन्छु भने मण्डलीमा हाम्रो छोराछोरी पढ्नुपर्छ, होलिस्टिक एप्रोचमा हामीले विकास गर्नुपर्छ। हाम्रा छोराछोरीहरू पनि उच्च तहमा, हाम्रा विश्वासी नानीहरू पनि उच्च तहमा पढेर जान सकेको होस्। I really boost, म हेल्प गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु, हौसला दिन चाहन्छु, हरेक क्षेत्रमा होस् होइन। नेपालमा लाग्ने आक्षेप लाग्ने कारण यही हो नि, इसाई धर्म है खालि अब कथित उनीहरूकै भनाइमा दलितहरूको धर्म हो, गरिब दुखी अब यसो बटुल्यो, यसो खानादाना दियो होइन। भूकम्पको बेला राहत वितरण गर्नु जाँदाखेरि बाइबल चाहिने चामलभित्र तिमीहरूले दिने, दुखी गरिबलाई चामल दिएको जस्तो गर्यो, त्यहाँभित्र चाहिँ पर्चाहरू बाइबलहरू लटपट्याएर दिने, तिमीहरू गरिब दुखीलाई प्रलोभन पार्ने भन्ने त छ नि होइन। निमुखाहरूलाई, विधवाहरूलाई, अनपढहरूलाई लटरपटर गराउने, मण्डली स्थापना गर्ने, फोटो खिच्ने, यस्तै के लाग्छ, दोष लाग्छ हामीलाई प्रिय। ओल्ड फेसन, कतिजनाले old fashions, out of touch with reality, वास्तविकताभन्दा टाढा, वास्तविकता के छ भइरहेको त्योभन्दा टाढा। यसै कारण वास्तविकतासँग, अहिलेको रियालिटीसँग बाइबलको वचन ल्याउनुपर्छ प्रिय। परमेश्वरको वचन हाम्रो विश्वास र हामीले वचन प्रचार गर्ने वचन जिउने शैली वास्तविकतासँग मेल खाओस्, अनरियलिस्टिक नहोस्। यथार्थताको धरातलमा परमेश्वरको वचनलाई ल्याउन सकौँ। मान्छेको दोषारोपण यो छ भने हाम्रो न्यू पर्सेप्सन हामीले मेन्ट गर्नुपर्ने चाहिँ के छ भने Christians are engaged. No brother, we are engaged. हाम्रो पनि संलग्नता छ, हाम्रो पार्टिसिपेसन छ संसारसँग, सरकारमा गरिब दुखी निमुखालाई उत्थान गर्ने कुरोमा, देशको विकास गतिमा हाम्रो संलग्नता छ। हामी क्रिस्चियनले भन्न सक्छौँ, भन्नु सक्नु पर्यो। We are informed, we are well informed. हामीलाई थाहा छ, हामी सूचित छौँ, हामी जानकार छौँ यो क्षेत्रमा भन्न सक्नु पर्यो। अनि मान्छेको विभिन्न सफिस्टिकेटेड इस्युजहरू छ, यो सबै इस्युजहरू, मानिसमा हुने सबै मामिला, सबै प्रकारका सवाल जवाबका कुराहरूमा हामी जानकार छौँ र हामी सम्बोधन गर्न चाहन्छौँ। मान्छेको समस्या, देशको समस्या, समाजको समस्या हामी क्रिस्चियनहरूले सम्बोधन गर्न चाहन्छौँ। अनि म पनि त्यही लाग्छ है, कुनामा बसेर प्रार्थनामा रोइरहनुभन्दा प्रभुसँग टाइम बिताउनुपर्छ।
क्लोजेट थुनेर आँसु सरी रोइरहनुभन्दा एकछिन प्रार्थना गरेर बाहिर एरिनाभन्दा बाहिर गएर एक्ट गर्नुपर्छ, मतलब काम गर्नुपर्छ। मान्छेको समस्याहरू सम्बोधन गर्न सक्नुपर्छ प्रिय, अनि मात्रै authentic Christians, authentic believers, new perception हामीले कायम राख्न सक्छौँ, बनाउन सक्छौँ प्रिय। यही हो, माथिको कुरामा मन लगाऊ। Let peace reign. Peace of Christ is to govern the hearts. प्रभुको शान्तिले हाम्रो हृदयहरू मात गरेको होस्, राज्य गरेको होस्। Bringing unity to the body. हाम्रो शान्तिको हाम्रो मान्छेले देखेको छ कि म मण्डलीमा यही सिकाउँछु, साँचो विश्वासीलाई स्ट्रेस, डिप्रेसन हुनु हुँदैन, एङ्जाइटी हुनु हुँदैन। एङ्जाइटी धेरै गर्नु, स्ट्रेस धेरै गर्नु, फिक्री गर्नु, चिन्ता गर्नु भनेको you are not believing on to power of Christ. आफ्नै सोचमा, आफ्नै संसारमा पुरपुरमा हात राखेर दुखित भइबस्नु भनेको चाहिँ you don't have faith on to Jesus है। प्रतिकूल वातावरण परेको छ आफ्नो जीवनमा, तर परमेश्वरले त्यो सबै कुराहरू हल गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्दैनौँ। अनि भारी बनायो शिरलाई, टाउकोलाई, पुरपुरमा हात राख्यो, चिन्ता र फिक्री लियो, प्रार्थनाको विषय राख्यो, आफ्नो भरोसा विश्वास प्रभुमा छैन। शान्तिले मात गरेको होस्। आनन्दको दियो कहिले पनि निभ्न हुँदैन। हेर्नुहोस्, कसको जीवनमा अशान्ति, पीडा, प्रतिकूल वातावरण कसको जीवनमा आइपर्दैन? रोग, व्याध, कष्ट, अभाव, खेदो, निन्दा, सतावट कसको जीवनमा छैन होला? तर म भन्छु, प्रभुले दिनुभएको त्यो शान्तिको दियो कहिले पनि निभ्नु हुँदैन। क्रिस्चियन भएर, विश्वासी भएर अझै पुरपुरमा हात राखेर मलाई टेन्सन छ मात्रै भनिरहनुहुन्छ भने I doubt. कोही कोही बेला हुनसक्छ, बट 12 महिना 24/7 नै तपाईँ चिन्तित, फिक्रीमा डुबिरहनुहुन्छ, टेन्सनमा तपाईँ गइरहनुहुन्छ भने I doubt. Peace of Christ should reign, rule in our hearts and minds and life. Transparent हाम्रो जीवनशैली। Christians are prideful and quick to find faults in others. है, कतिजनाले आजभोलि साँच्चै नै हामी विश्वासीहरूको धेरैचोटि जजमेन्टल, धेरै न्यायाधीश बन्छौँ। झन् साह्रो अहिले फेसबुकतिर कसले के लेख्छ र कमेन्ट ठोकिहालौँ, नेगेटिभ पोजिटिभ बुझ्नु छैन है, बुझ्नु छैन, जतासुकै हालेलुया आमिन भनेको छ, के के एउटा दुई शब्द कोरिहाल्नु पर्ने, भ्याइहाल्नु पर्ने, भोलि प्रतिक्रियावादी, रियाक्सनरी क्या, रियाक्टिभ राम्रो होइन। अर्काले के भन्दैछ, कसो बोल्दैछ, के लेख्दैछ, कस्ता फोटा राख्दैछ, रियाक्ट गरिहाल्नु पर्ने, छिटो नबुझिकन त्यसको हिस्टोरिकल फ्याक्ट, त्यसको सुरुवात के भन्न खोजिरहेको छ, कुन कन्टेक्समा, कुन सन्दर्भमा। त्यही भएर निमा सरले जहिले भन्नुहुन्छ नि, सन्दर्भ बुझ्नुहोस् है भनेर आजभोलि पुरा लेख्नुहुन्छ, त्यसको कन्टेक्स्ट बुझेर मात्रै तल कमेन्ट गर्नुहोला है भन्नुहुन्छ नि। मान्छेहरू हामी धेरै नै एकदम रियाक्टिभ छौँ, जज गर्छौँ अरूलाई, अरूको खैरो खन्छौँ, अरूको गल्ती कहाँ भेटिन्छ, अरूले कहाँ गल्ती गर्छ र मैले ठोकौँ। तर न्यू पर्सेप्सन आउनु पर्यो। Christians show grace by finding the good in others. अरूमा राम्रो कुराहरू पत्तो लगाउनु पर्यो। नराम्रो कुराहरू छँदा छँदै हुँदाहुँदै राम्रा कुरा चाहिँ के छ त्यो पत्तो लगाउनु पर्यो। Seeing their potential to be Christ followers. अरूको जीवनमा पनि प्रभुलाई पछ्याउने त्यो पोटेन्सियल छ कि छैन त्यो पत्तो लगाउने, सकारात्मक दृष्टिकोण दिने, पोजिटिभली थिङ्क गर्ने। गुलाबको झ्याङमा खालि काँडै मात्रै देख्ने खालि हात बिजाएको मात्रै महसुस गर्ने होइन प्रिय। गुलाबको झ्याङमा त्यो काँडा किन राखेको होला प्रभुले? किनकि त्यो फुलको अस्तित्व होस्, फुलको जगेर्ना होस्, फुलको सुरक्षा होस्। नभए त पशु पक्षी आएर होइन त्यो फुल खाने भयो, पात खाइदिने भयो, काँडा थिएन भने त्यहाँ काँडा छ ताकि गुलाबको फुलको सुरक्षा छ, संरक्षण छ। त्यो प्रकारले चाहिँ नै हेर्नु परेको हुन्छ। New perception, Christian show grace by finding the good in others. अरूमा राम्रो कुराहरू देखौँ, नराम्रो मात्र होइन। एउटा भाइमा राम्रो कुरा देख्न थालौँ, त्यो चाहिँ माथिको कुरामा मन लाउनु हो। माथिको दृष्टिकोणले हेरौँ, माथिको लेन्सले हेर्न थालौँ, नेगेटिभिटीको कुराले मात्र होइन। वर्ड एन्ड did alignment, हाम्रो शब्द बोल्ने वचन र गर्ने तौर तरिका मेल खाओस् है। हाम्रो कन्सिस्टेन्सी होस् हाम्रो कम्युनिकेसन्स र एक्सन्समा। धेरैले आजभोलि यहाँ white evangelicals, whatever we are in America, दोषारोपण के छ? रिपब्लिकनलाई सपोर्ट गर्छ इभान्जेलिकल्सहरूले। They are motivated, they are political agendas. Non क्रिस्चियनहरूले के आक्षेप लाउँछ? इभान्जेलिकल चर्चहरू चाहिँ यिनीहरूको भित्रभित्रै हालेलुया प्रेज the God मात्रै भन्छ, तर भोट आउने बेलामा they are big agendas, political agendas भनेर दोषारोपण लाउँछ। प्रमोट राइट विङ पोलिटिक्स, एकापट्टिको पोलिटिक्स फिगर्सहरूलाई मात्रै प्रमोट गर्छ क्रिस्चियन्सहरूले, इभान्जेलिकल्सहरूले। तर न्यू पर्सेप्सन हामीले के दिनु पर्यो संसारमा? हाम्रो एक्सन्स, हामीले बोलेको, अभ्यास गरेको विश्वास भन्दा पनि Christians are characterized by respecting people. हामीले चाहिँ मानिसहरूलाई सबैलाई बराबरी आदर गर्छौँ भन्ने भान होस्, मान्छेलाई सूचना होस्। थिङ्किङ बिब्लिकली, हामीले क्रिस्चियनहरूले बाइबलै आधारमा सोच्ने गर्छ, पोलिटिकल मोटिभेटेड भएर होइन, कसैको पोलिटिकल स्लोगन लाई बढुवा दिएर थिङ्क गर्दैन, विश्वास गर्दैन, तर बिब्लिकली विश्वास गर्छ। त्यो भन्ने हदसम्म हामीले त्यो धारणा हामीले कम्युनिकेट गर्नु परेको छ प्रिय। अनि हामीले कम्प्लेक्स इस्युजहरू पनि सल्भ गर्न सक्छौँ। मान्छेले विश्वास गर्न सकेको होस्, क्रिस्चियन्सहरूले चाहिँ, पास्टरले चाहिँ कम्प्लेक्स गाह्रो अप्ठ्यारो मामिला, मुद्दा, सवालहरू पनि, जटिलताहरू पनि गाँठो फुकाल्न सक्छ है क्रिस्चियनहरूले, त्यो क्षमता छ भन्ने विश्वास गर्न सकेको होस्। संसारमा हुँदा अवरोध, बाधा व्यवधानहरू आउँछन्, तर क्रिस्चियनहरूले त्यो सजिलै फुकाउन सक्छन्। बाधा व्यवधानहरू, तगारोहरू सजिलै फुकाउन सक्छन्, सुल्झाउन सक्छन् भन्ने विश्वास संसारको होस्, ताकि हाम्रा मानिसहरू लिडरसिपमा पनि जान्छ। लिडर भनेको के हो? Simply influence. जोन म्याक्सवेलले भने जस्तो, leadership is simply an influence. कसरी इन्फ्लुएन्स गर्छौँ मान्छेलाई? क्राइसिसमा सजिलो हुँदा त अब सजिलो हुँदा त सबै कुरा सजिलै छँदैछ, तर क्राइसिसको बेला, सङ्कटको बेला बाधा अडचन फुकाउ गर्ने उपायहरू रच्ने चाहिँ प्रभुले दिनुभएको ज्ञान र बुद्धि याकूब 1:5 अनुसार, एफिसी 1:17 पद अनुसार the spirit of revelation, प्रकाशको आत्माले हामीलाई त्यो सङ्कट टार्ने ज्ञान बुद्धि दिनुभएको होस्। अनि मात्रै माथिको कुरामा मन लगाएको हामी बुझ्छौँ। Why mind centered on Christ? हाम्रो मनहरू किन ख्रिस्टमा केन्द्रित हुनुपर्छ भन्दाखेरि, किनभने प्रभुले हामीलाई रिडेम्सन दिनुभएको छ, छुटकारा दिनुभएको छ। हाम्रो बेसिस चाहिँ यो हो, हामीले प्रभुबाट सम्पूर्ण पाप, अधर्म, भुल त्रुटिबाट क्षमा पाएका छौँ। कलस्सी 3:14, 1:13 र 14 पद, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो, आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। येशू ख्रिस्टमा पापको क्षमा छ। We are forgiven people. We are not forgotten people, but we are forgiven people. Redemption छ। त्यसको आधारमा प्रभुले दिनुभएको शान्ति, उहाँ शान्तिको राजकुमार, उहाँ सालोम हुनुहुन्छ, उहाँ आफै सालोम हुनुहुन्छ। त्यो सालोमलाई हामीले अङ्गीकार गरेका छौँ, अवलम्बन गरेका छौँ त्यो सालोमलाई, शान्तिलाई। We are reconciled with God and people. हामी त बाघी भएर पिठ्यौँ फर्काएर परमेश्वरबाट भागेका मानिसहरू। But now because of Christ Jesus we are reconciled to God Father. पुत्रको माध्यमद्वारा हामी मिलापमा आएका छौँ। त्यसको आधारमा पनि हामीले माथिको कुरामा मन राख्नुपर्छ। He is the image of the invisible God. कलस्सीको 15 पद अनुसार उहाँ चाहिँ अदेकमा लुकिएको परमेश्वरको स्वरूपमा भएको परमेश्वर पिताको स्वरूप हुनुहुन्छ। यसै कारण पनि अर्को slide, in him the whole fullness of deity dwells bodily. उहाँको शरीरमा सबै डेटी, ईश्वरत्व उहाँले धारण गर्नुभएको छ, किनभने उहाँ 100% ईश्वर, 100% मानिस हुनुहुन्छ। अर्थमेटिकली, म्याथमेटिकली त गलत हो। 50% गडले हुनुपर्ने, 50% ह्युमन हुनुपर्ने, तर 100% ह्युमन, 100% गडली डेटी। हाम्रो प्रभु चाहिँ उहाँको शरीरमा उहाँले त्यो इम्बडी गर्नुभएको थियो, फुलनेस प्रभुको ईश्वरत्व। He is the only by whom all things were created. उहाँद्वारा, उहाँले र उहाँद्वारा नै सबै थोक सृजना भएको, 1:16 पद अनुसार। यसै कारण पनि उहाँमा हामी भर पर्छौँ, उहाँमा हाम्रो नजर उठाउँछौँ। He has authority over both church and all creation. सारा सृष्टि अनि परमेश्वरको मण्डलीमा उहाँको प्रभुत्व छ, उहाँको अधिकार छ। His great Christ has triumphed over all opposing powers. सबै है ओपोजिसन पार्टी, ओपोजिसन अन्धकारका शक्तिप्रति उहाँले मुकाबिला गर्नुहुन्छ, उहाँले इन्काउन्टर गर्नुहुन्छ अनि उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। Those things which are above signifies spiritual quality such as, अब माथिको कुरामा मन लगाऊ, अघिदेखि हामीले सुनिरहेका छौँ, माथिको कुरामा मन लगाऊ। माथिको कुरामा मन लगाउने कुरा चाहिँ के हो भने सब्जेक्टिभली हृदयमा महसुस गर्ने, हामीले अवलम्बन गर्ने कुरा चाहिँ के हो भने पहिला नम्बर फेथ, विश्वास। We are people of faith. हामी चाहिँ विश्वासका मानिसहरू हौँ, हामी चाहिँ आस्थाका मानिसहरू हौँ, हामी आस्तिकहरू हौँ, नास्तिक होइन, हामी चाहिँ आस्तिकहरू हौँ, आस्थामा विश्वास गर्ने मानिसहरू हौँ। हामीलाई शान्ति छ, प्रभुको शान्ति छ। संसारमा जेसुकै भइरहेछ, रोग छ, बिमार छ, बेमेल छ, अभाव छ, तर हामीमा प्रभुको शान्ति हुनुपर्छ। एसुरेन्स अफ साल्भेसन, मुक्तिको निश्चयता हुनु पर्यो। खै अहिले एक्सिडेन्ट भयो भने खै नरक जान्छु कि स्वर्ग जान्छु, खै मलाई त थाहा छैन भन्यो भने चाहिँ you are not assured of your own salvation, you are uncertain. तपाईँहरूमा त सर्टन्टी, निश्चयता छैन। तर हामीमा चाहिँ एसुरेन्स अफ साल्भेसन हुनु पर्यो प्रिय। रिकन्साइल लाइफ आइ छुटेछ त्यहाँ। रिकन्साइल लाइफ, मिलापमा आएको जीवन, परमेश्वर पितासँग आएको मिलाप, मानिससँग आएको मिलाप, प्यासन हार्ट, एकदमै धैर्य धारण गर्ने शक्ति क्षमता। धेरैजना क्रिस्चियनको पनि धैर्य धारण छैन, अलिकति ढिलो भइदियो, अलिकति भने जस्तो भइदिएन भने अनि चिडिन थाल्छ, मुरमुरिन थाल्छन्, झर्को फर्को आउन थाल्छ। त्यो होइन प्रिय। लभ एन्ड काइन्डनेस, प्रेम र दया, च्यास्टिटी, शुद्धता, सब्जेक्टिभ। तर अब्जेक्टिभमा माथिको कुरामा मन लगाउनु भनेको चाहिँ अभ्यास त रहनु के हो? चर्च फेलोसिप, तपाईँहरू सबैको हाम्रो लोकल फेलोसिप छ, लोकल मण्डली छ, त्यहाँ दैनिकी रूपमा, साप्ताहिक रूपमा, periodically, often we have to get together.
कर्पोरेट वर्सिपमा हाम्रो सहभागिता हुनु पर्यो। कतिजना फ्रिलेन्स क्रिस्चियन्सहरू छ, आफ्नो लोकल चर्चलाई छाडेर म एक्लै सिटिङ रुममा वर्सिप गर्छु भन्ने। That is your right, but biblically यो ठिक छैन। सिनागगको अर्थ नै जहिले पनि कमिङ टुगेदर, ग्यादर हुनु हो। हामी चाहिँ भेला नभइकन हाम्रो विश्वास आस्था रहँदैन प्रिय। कर्पोरेट वर्सिपमा हामी विश्वास गर्छौँ, बाइबल स्टडीमा विश्वास गर्छौँ, अभ्यस्त हुनु पर्यो। प्रार्थनाको समय, इभान्जलिजम, सुसमाचार सुनाउने, mission engagement in the country and outside, somewhere else, कहीँ न कहीँ मिसन इन्गेजमेन्ट होस्, मिसनमा हाम्रो हात रहोस्, हाम्रो पहुँच रहोस् मिसनमा, हाम्रो संलग्नता होस् मिसनमा। च्यारिटी, कसैलाई डोनेसन दिने कुराहरूमा, सोसियल एक्सन्सहरूमा, सामाजिक क्रियाकलापमा हाम्रो संलग्नता, हाम्रो इन्भल्भमेन्ट होस् है। हामी धेरै इभान्जेलिकलहरू चाहिँ सामाजिक काम गर्दैनौँ, मान्छेलाई सहयोग गर्दैनौँ, खालि विश्वासी विश्वासी खोजेर मात्रै गर्छौँ। अनि त्यति बेला चाहिँ हामीलाई चाहिँ एकदमै कोही कोही बेला चाहिँ एकदमै सेग्रेगेटेड पिपल, यो चाहिँ सबै अलग मानिसहरू हो, अलिकति छुट्याउने मानिसहरू भनेर नचिनोस् हामीलाई मानिसहरूले। Those things which are beneath means carnal good such as, तलको कुरामा मन लगाउनु, माथिको कुरामा मन लगाउनु। तलको कुरा चाहिँ के के भने प्लेजर्स, आनन्दमय कुराहरू, शारीरिक लस्टका कुराहरूमा मात्रै ध्यान जानु, मन जानु, जोस जानु है। प्लेजर्स, एम्युजमेन्ट, खालि रमाइलो रमाइलो गर्नुपर्छ, म पनि गर्छु रमाइलो, तर अत्याधिक रमाइलो रमाइलो मात्रै खोज्नु चाहिँ no, that is not the sign of true Christianity. रमाइलो मात्रै खोज्ने होइन। एक्सेसिभ पार्टिङ, जहिले पनि पार्टी खाने है। कोही कोही बेला फेसबुकमा म देख्छु पास्टर्सहरू खालि मासु पोलेको, खालि खाएको फोटा मात्रै, 84 व्यञ्जन अगाडि राखेको फोटा, विशेष पेन्डेमिकको बेला मैले कतिजनालाई भनेको छु, don't post this kind of thing. खाएको कुराहरू in the other side of the world नानीहरू भोकै छ, मानिसहरू साधारण खाना नपाएर भोकै छन्। एक छाकमा नेपालमा कतिजनाले एक छाक खाएर सुत्नु परेको छ, गरिबका नानीहरू, दुखीहरू, उनीहरूलाई के सन्देश दिन खोजेको, के को धाक लडाएको 84 व्यञ्जन खिचेर, मासु पोलेर, बार्बेक्यू गरेर के सन्देश दिन खोजेको? औ तिमीहरू मर्दै गर, म चाहिँ यहाँ ढ्याउ आइन्जेल अगेर आएको छु, हेर यहाँ, यस्तो पो हुनुपर्छ त जिन्दगी। म केयर गर्दिनँ तिमीहरूको, तिम्रो छोरीको छोराको म केयर गर्दिनँ भन्नु खोजे हो। एक्सेसिभ पार्टी अलिकति नर्मलाइज गर्नुपर्छ, अलिकति यसको डिमार्केसन लाइन छ, यसको पनि लक्ष्मण रेखा कोर्नुपर्छ, कति हदसम्म जानु, कति हदसम्म खानु, कति हदसम्म म्यारीमेक गर्नु, कति हदसम्म रमाउनु, नाच्नु, ल्याभिस मेरी मेकिङ, खालि रमाइलो, खालि घुमघाम, खालि चाहिने फोटो, खालि सेल्फी, खालि चाहिने ग्रुपमा मात्रै हो हल्ला। नो प्रिय, क्रिस्चियनलाई सुहाउँदैन। Self projection for public recognition, आफ्नो पहिचानको लागि जे पनि गर्ने। लस्ट अफ रिचेस, धन सम्पत्तिको लोभ, डाह, लोभ, मोह, मटेरियलिस्टिक थिङ, भौतिक कुराले लखेटेको छ हामीलाई। एक्सेसिभ प्रस्पेरिटी, अत्याधिक धनी हुनुपर्ने, अत्याधिक रूपमा चाहिँ नि सम्पत्ति कुम्ल्याउनु पर्ने, कमाउनु पर्ने, राम्रो होइन। प्रेस्टिज एन्ड पोजिसन, पद पदवी, मान्यता, टाइटल, हरेक प्रकारका कुराहरू, यी सबै कुराहरू चाहिन्छ, तर सधैँभरि चाहिन्छ भन्ने पनि होइन। त्यस्तो seeking heart, glory of the world, संसारको महिमा खोज्ने, यी सबै चाहिँ कार्नल गुड्सहरू हुन् प्रिय। यो कुरालाई डिमिनिस गरेर, पुरै मार्नु भनेको होइन, डिमिनिस गरेर, at least subtract it, minus it, diminish it and raise to the level of putting your minds and hearts to God above है, स्वर्गीय राज्यमा। अब सक्दैछु। डिस्ट्र्याक्सनहरू चाहिँ के हुनसक्छ भनेको मतलब माथिको कुरामा मन लगाउन नदिने त्यस्ता डिस्ट्र्याक्सन्सहरू चाहिँ के छ, बाधा अवरोधहरू के छ आज हाम्रो? Distraction by a desire of earning excessively, खालि कमाउनु पर्छ, मैले कमाउनै पर्छ, यो मौका हो मेरो लागि, दिलो ज्यानले खट्नुपर्छ, काम गर्नुपर्छ, काम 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 काम। सेवा सङ्गति बिहाको बेला जान्छु, प्रायोरिटी लिस्टमा राख्नुपर्छ सेवा सङ्गति, परमेश्वरको चिजहरूलाई, आत्मिक कुरालाई प्रायोरिटी हाई लिस्टमा राख्नु पर्यो। बिहाको बेला मण्डली जाने, उब्रियो भने मात्रै दशंश भेटिदिने, नो, प्रभुलाई तपाईँको रेसिड्यू चाहिँदैन, होइन? हामी पनि कसैकोमा पाहुना लाग्नु गयौँ भने अथवा कल गर्छ नि मान्छेले, पास्टर बाबु आउनुहोस् न हौ, मेरोमा पार्टी थियो, खानापिनाहरू उब्रेको छ, खाएर गए पाहुनाहरू, अलिकति उब्रेको छ, आउनुहोस् न खानु भन्यो भने म जान्छु? भनाइ हेर्नु त, उब्रेको खान जानुपर्ने, बल्ल अघि प्राथमिकतामा परिन है। यति साह्रो दुःख पाएको थिएँ जीवनमा कि म ल है त्यहाँतिर हेरेर खानु है, भात उब्रेको होला, डढेको मामरी कोट्याएर कालो चियामा भिजाएर चाहिँ मैले कसैको घरमा खाएको थिएँ। यति साह्रो दुःख पाएको थिएँ एकचोटि। हामीले त खाइसक्यौँ, त्यहाँ भात उब्रेको होला, आफै गएर हेरेर खा। अनि हेरेर जाँदाखेरि कालो मामरी डढेको हुन्छ नि डेक्चीमा, कालो चिया लगाएर भिजाएर त्यत्तिकै कहाँ आउँछ, एकछिन राखेर चियाले भिजाएर अनि त्यही भाँडामा नुन छर्केर। You long for social prestige and position to hold for name and fame. हाम्रो नाम र प्रख्यातिपनको लागि, सस्तो प्रख्यातिको निम्ति हामी कुदेका छौँ। सोसल प्रेस्टिज, सामाजिक मर्यादा, सामाजिक नाम, ओहदा, पद पदवी, तह तब्का। अनि मिडियाले के बम्बार्ड गरिरहेको छ? धनी हुनुपर्छ, फेमस हुनुपर्छ, यसरी देखाउनुपर्छ, एट्र्याक्टिभ पिपल बन्नुपर्छ। त्यो भएर आजभोलिका जवानहरूलाई पनि के सन्देश गएको छ भने पास्टर प्रचारकहरू भइसकेपछि त ग्ल्यामरस हुनु पर्यो, सेलिब्रेटी जस्तो हुनु पर्यो। के हो बुढो मान्छे, फल्ना पास्टर जस्तो सेलिब्रेटी हुनु पर्यो, अलिकति सेलिब्रेटी भाइबमा जानुपर्छ पास्टर प्रचारक। गलत। कतिजनाले भनेको छ म पास्टर तपाईँको फ्यान हो, पास्टरको फ्यान हुँदैन, डिसाइपल चाहिँ हुन्छ बरु। I'm your disciple भन्नु सुहाउँछ, I'm not your fan, I'm your fan भन्नु चाहिँ सुहाउँदैन, अलिकति टु मच बिब्लिकली अलिक धेरै नै टाढो गइयो। Strong sense of competition with people around us. के कुराले अवरोध गर्छ भने स्ट्रङ सेन्स अफ कम्पिटिसन्स, प्रतिस्पर्धात्मक सोच विचार। धेरैले बोर्डिङ स्कुलमा किन लाउँछ नानीहरू? मेरो नानीको भविष्य राम्रो होस् भनेर होइन, तल्ला घरकाले लगाएको छ, यसकारण म पनि के कमी, मेरो पनि छोरी बोर्डिङ स्कुल जानुपर्छ, किनभने माथिल्लो घरकाले लाए, यसकारण मैले छोराछोरी बोर्डिङ स्कुल लाउनुपर्छ। उसको भविष्य, उसको पढाइ, उसको ग्रुमिङको लागि, एजुकेसनल ग्रुमिङको लागि होइन कि फल्नाले पठाएको छ मैले पनि पठाउनुपर्छ, उसले कार चढेको छ मैले पनि तल्लो खेत बेचेर कार चढ्नै पर्छ। सेन्स अफ कम्पिटिसन धेरै घातक। The world today is brimming with enticing distraction that tempt us to neglect Christ's utter sufficiency to save, change and satisfy us. यो लाइन राम्रोसँगले हेर्नुहोस्। संसारले यस्तो खालको डिस्ट्र्याक्सन हाम्रोमा थोपरिदिएको छ, के भन्न खोजिरहेको छ भने please neglect Christ utter sufficiency, प्रभुको सर्वश्रेष्ठता प्रभुको सार्वभौम सत्तापन, प्रभुको पर्याप्तपन, नेपालीमा पर्याप्तपनलाई भुल्नुपर्छ। Christ alone cannot save, Christ alone cannot change you, Christ alone cannot satisfy you. You need to have wealth, you need to have prestige, you need to have qualifications, you need to have your professional, glamorous professional हुनुपर्छ। Christ is not sufficient भन्ने सन्देश दिइरहेको छ। That's why Christ plus dash dash, Christ plus dash ड्यासतिर हामी जान्छौँ प्रिय। Absolute single truth is shadowed. यो लाइन राम्रो हेर्नुहोस्। There are lot of truths, small letter truths. त्यो पनि सत्य, त्यो पनि सत्य, बहिनीले भनेको पनि सत्य, तिमीले भनेको पनि साँचो, ठिक हो, यो त पनि हो त नि, साँच्चै त है, आमामा बिर्सिरहेको थियो, यो पनि ठिक हो नि। There are lot of truths, तर एउटा capital T, I am the way, the truth and the life, John 14:6 हामीले बिर्सिरहेको छौँ, येशूलाई बिर्सिरहेको छौँ। लट अफ ट्रुथ्स, मसिनो ट्रुथ्स, सत्यताको पछि हामी दौडिरहेका छौँ प्रिय। Resistance and resilience is necessary. आज हामीले रोक्नुपर्छ, रेजिलियन्ट हुनु पर्यो। We need to resist the under the sun framework that the preacher in Ecclesiastes exposed as empty and meaningless. यी सबै कुराहरू हावादारी हो। उपदेशकको लेखकले भन्दछ यो जीवन वास्तवमै हावालाई लखेटेको जस्तो है। साँच्चै नै हामीले आइफोन किन किन्छौँ? अघि भने फल्नाको 15 छ, मेरो चाहिँ 8 मात्रै छ, साह्रै पुरानो भयो, साथीको छेउमा पनि निकाल्नको लागि, हाई हेलो गर्नको लागि त भइरहेको थियो नि त, आइफोन 7ले पनि 8ले पनि। तर साथीको 15 किनिसक्यो, प्रो 16 आउनु लागिसक्यो, मेरो चाहिँ पुरानो छ, यो चलाउँदिनँ। काम लाग्दा लाग्दै त्यसलाई बेकामे बनाएर चाहिँ फालेर मलाई 15 प्लस चाहियो, 16 चाहियो, प्रो चाहियो। अनि त्यही आइफोन फेरि एक वर्ष दुई वर्षमा आउटडेटेड हुन्छ, ल्यापटप आउटडेटेड हुन्छ, केही नबिग्रिकन है, भाइरस लागेकै हुँदैन, केही भएकै हुँदैन, त्यो आउटडेटेड हुन्छ। यो एप्पलको बिजनेसै त्यही हो। After some time that will be outdated. You need another one, you need better one, you need the fresh new one from the store. वास्तवमा सबै हावालाई खेदेको जस्तो प्रिय जीवन। अब अन्तिममा my slogan of commitments, तपाईँ र मेरो स्लोगन के होस् आज? I don't want the cares of the world. संसारका चिन्ता फिक्री मलाई चाहिएन। डिसिटफुलनेस, धोकेबाज, संसारका रिचेसले धोका दिन्छ। संसारका सम्पत्ति चाहिन्छ, तर धेरैचोटि हामीलाई धोका दिन्छ अनि हाम्रो शब्द हाम्रो जीवनलाई चोक गरिदिन्छ, निसासिदिन्छ। मत्ती 13:22 पद अनुसार है, असल बिउ असल भूमिमा परेको जस्तो हुनु पर्यो, खराब बिउ खराब भूमिमा होइन। Jesus warned, for what does it profit a man if he gains the whole world and lose or forfeit himself? सारा सम्पत्ति हात पारेर, सारा संसार हात पारेर होइन, आफ्नो आत्मा चाहिँ गुमाउँछ भने त्यो मानिसलाई के फाइदा र? त्यो प्रोसेसमा हामी जानुपर्छ प्रिय। सोचौँ आज एकछिन, प्रभु यीशु ख्रीष्ट हाम्रो लागि पर्याप्त हुनुहुन्छ। Christ Jesus is enough for me. We are forgiven. हामी क्षमा दिएको मानिसहरू हौँ। मैले क्षमा प्राप्त गरेको छु। We are saved. हामी बचाइएका छौँ। कसैले भनेका छन्, I am not only living but I am saved. धेरैजना मान्छे आज जिरहेको छ संसारमा, बाँचिरहेको छ। बाँच्नको लागि त जीवजन्तु, चराचुरुङ्गी, हरेक प्रकारका मानिसले पनि एक छाक जुटाएर बाँचिरहेको छ, जिरहेको छ। तर हामी चाहिँ जिएको मात्रै छैनौँ, हामी चाहिँ बचाइएका हौँ। We are not only living but we are saved in Christ. अरू मानिसहरू खालि सम्पत्ति कमाउँछन् जिउनका लागि, घर जोड्नका लागि, जग्गा जोड्नका लागि, राम्रो लाउनका लागि, खानका लागि।
जिएका मात्रै छन्, तर हामी चाहिँ बचाइएका मानिसहरू हौँ। In Him we live, हामी उहाँमा बास बस्छौँ। धन्यवाद तपाईँहरूको धैर्यताको लागि। सजिलो छैन यो कुराहरू भन्दै गर्दा, मनन गर्दै गर्दा यो सजिलो छैन, तर प्रयास जारी राख्नुपर्छ प्रिय। My prayer is that हामी कोसिस जारी राखौँ, तलको कुराभन्दा माथिको कुरामा बढी मन लगाउँ। चारवटा प्रश्नहरू तपाईँहरूको टेबलमा अहिले आउनेछन्। विचार विमर्श गर्नुहोस्, रिफ्लेक्ट गर्नुहोस्। आजै एक्सनमा उतार्नुपर्छ भन्ने छैन, तर एटलिस्ट महसुस गरौँ, अनुभव गरौँ, रिफ्लेक्ट गरौँ। Then God will bless us. आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको अनुग्रह आशिष यहाँ रहेका छोराछोरीहरूमा रहेको होस् पिता। धन्यवाद तपाईँको वचनको लागि। कमजोरतामा छरिएको भए तपाईँको सामर्थ्यमा, शक्तिमा तपाईँ प्रभुले कटनी गर्नुहोस्। मलिलो माटोमा परेको बिउरूपी वचन तुल्याउनुहोस्। 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनुहोस् पिता। आशिष माग्छौँ तपाईँकै पुत्र येशू मसीहको नाउँमा, आमेन। ल, thank you.